आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल। आज हामी भ्रष्टाचार विरोधी अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ ज्ञानेन्द्र शाहि, उहाँसँग कुराकानी गर्न गएको छौँ। दाइलाई स्वागत छ।
हस्, धन्यवाद।
दाइको पूर्व भ्रमण के को सिलसिलामा?
पूर्व यही नागरिक सचेतना, मैले किन भ्रष्टाचारको विरुद्धमा जब जुन दिन नागरिक सचेत हुन्छ भ्रष्टाचार आफै सकिन्छ, होइन भने त्यो हजारौँ मान्छेलाई फाँसी दिँदा पनि भ्रष्टाचार अन्त्य हुँदैन। नागरिक सचेतना गराउने कार्यक्रम अन्तर्गत पूर्व आइरहेका छौँ। आज विराट चोकमा कार्यक्रम छ दिउँसो, र त्यस्तै अब धरानमा छ, झापामा छ र हुँदा हुँदै हेटौडासम्म छ कार्यक्रम। र यसैका लागि हामी पूर्व आएका छौँ। यहाँको बजेटिङ, यहाँको तपाईँको सरकारका सिस्टमहरूले के के काम गरिरहेछ, यी सम्बन्धी नागरिक चेतनाका लागि आइरहेछौँ।
तपाईँलाई त पार्टीले कारबाही गरिरहेको भनिरहेको छ होइन, तपाईँहरूको जुन सङ्गठनले भनौँ अभियानले जुन कारबाही गरिरहेछ भनिरहेछ, तपाईँ चाहिँ अब भ्रष्टाचार विरोधी अभियान गरेर हिँडिराख्नु भएको छ,
पार्टी होइन, सङ्गठन अभियान हो। होइन, यस्तो अभियानले कारवाही गर्नुभन्दा नि घर बाउले कारवाही गरेर त तपाईँको हामी यो अभियानमा हिँड्छौँ, किनभने एकदम दृढता हुन्छ कि यदि गलत छैन भने घर बाउले कारवाही गर्छन् सबभन्दा पहिले, किनभने बाउले कमाएर त केही दिएको छैन, बुझ्नुभयो? त्यो भावना नेपालका लागि नेपालीको आधिकारिक मान्छे हो र दुईजना मान्छेले कारवाही गरेर हुँदैन।
तपाईँले किन नाम नेपालको लागि नेपाली भनेर हिँडिराख्नु भएको छ? तपाईँले
हाम्रो केन्द्रीय कमिटी छ, मैले बारम्बार काठमाडौँ पत्रकार सम्मेलन गरेर पनि भनिरहेको छु यो कुरा। हाम्रो केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटी छ, विदेश विभाग छ। केन्द्रीय कमिटी विदेश विभागको निर्णयले गऱ्यो भने मात्र हुन्छ।
मिडियामा आइरहेको छ होइन, तपाईँको चाहिँ योग्यताको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ हटाइएको भनेको बताइदिनुहोस्, तपाईँको वास्तविक योग्यता कति छ, जनता जान्न चाहन्छन्।
जस्तो मिडियामा मैले पनि म सिए फाइनलको विद्यार्थी हो, चार्टर एकाउन्टेन्ट्स,
तपाईँसँग आधिकारिक प्रमाण छ?
FRO 6429 वेबसाइटमा गएर हेर्दा हुन्छ।
अनि किन त्यो तपाईँकै सङ्गठनको मान्छेहरूले किन योग्यता पुगेन भन्छन्?
ए बाबा, योग्यता पुग्नलाई पढाइ गरेरै तपाईँको कुनै बेला सारा संसार हुने भइदिए भए अहिले खड्गप्रसाद ओली प्रधानमन्त्री नहुनुपर्ने नि त, होइन?
जस्तो नि तपाईँ र डाक्टर सुरेन्द्र केसी बीचको सम्बन्ध एकाएक चिसियो, जस्तो तपाईँ सुरेन्द्र भण्डारी बीचको त्यो कारण खास के हो?
सुरेन्द्र केसी होइन, सुरेन्द्र भण्डारी। होइन, पारिवारिक र हाम्रो व्यक्तिगत सम्बन्ध कहिले पनि चिसिएको छैन। मैले अघि तपाईँलाई भनिसकेँ नि त, के भनिसकेँ भने पछाडि हाम्रो के छ भने उहाँ सङ्गठनको विचारमा तपाईँ जस्तै हामीले मेन कुरा भनेको राजनीतिक नगरौँ भने अरू केही पनि होइन, ठुलो अरू केही कारण पनि होइन। किन नेपालका लागि नेपाली एउटा स्वतन्त्र नागरिक अभियान छ। स्वतन्त्र नागरिक, यसमा त हरेक किसिमको मान्छे भोलि अटाउन सक्छन्, सत्ता फाल्ने, सत्ता कब्जा गर्ने, त्यस्ता कामतिर नजाउँ भनेर मैले त नोट अफ डिसेन्ट राखेको थिएँ। उहाँहरूले कुन दिन कारवाही गर्नुभएको छ मलाई पनि थाहा छैन, वास्तविक कुरा त्यो हो।
तर धेरैजनाले छोड्दै जानुभयो, तपाईँलाई निकालियो होइन, यो यसरी कहिलेसम्म तपाईँहरूको अभियानले त सफलता पाउने देखिँदैन।
तपाईँले होइन होइन यस्तो यहाँ सुन्नुहोस्, मलाई निकालियो अर्थात् गरियो, हजुर म त्यहीँ छु, हजुर जी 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 भनेर हिँड्ने मान्छे म होइन। मैले काम गर्ने हो। लिपुलेक जाँदाखेरि र त्यहाँको इभिडेन्स र प्रमाण ल्याउँदाखेरि खै कोही गएको थिएन मेरो,
त्यसो भने भोलिका दिनमा अब तपाईँलाई कारबाही गरेर साँच्चीकै अब तपाईँलाई त्यहाँ नसमेट्ने भयो भने तपाईँको भोलिको दिनमा अभियान कस्तो रहन्छ?
होइन। यस्तो रहन्छ, जुन काम मैले आजसम्म गर्दै आइरहेको छु त्यो कामको निरन्तरता हुन्छ। र नेपालका लागि नेपालीको आधिकारिक केन्द्रीय कमिटीले विदेश विभाग छ, विदेश विभाग छ, हाम्रो पनि आफ्नो एउटा फर्मालिटिज त छ नि त सर, किनभने हाम्रो पनि एउटा फर्मालिटी छ, विदेश विभाग छ, हाम्रा घोषणापत्र छन्। घोषणापत्रमा तपाईँलाई एउटा कुरा म भन्छु, तपाईँले सामान्य कुरा गरेँ, म ज्यादा यसमा विवादमा गइनँ। एउटा कुरा के हुन्छ भने तपाईँको एउटा थ्योरी अर्थात् तपाईँको थ्योरी अर्थात् एउटा तपाईँले एउटा तपाईँको थेसिस लेख्नु भएको छ, त्यो थ्योरी लेखाएर तपाईँ थेसिस र तपाईँको नियम बनाउनु भएको छ। त्यो नियमभित्र तपाईँ बसेर काम गरिराखेका मान्छे त्यो थेसिस र नियमको पालना गर्ने मान्छे हुन्छ, या त्यहाँभन्दा म होइन यो म मान्दिनँ, म अर्कै लगेर जान्छु भन्ने मान्छे त्यसको आधिकारिक मान्छे हुन्छ।
जस्तो तपाईँलाई चाहिँ अब
नै तपाईँ यसको मलाई जवाफ दिनुहोस् न हजुरले, यो जवाफ हजुरले पनि मलाई दिनुपर्छ। कस्तो भनेपछि यहाँ सुन्नु, एउटा तपाईँको नियम बनाइएको छ, एउटा थेसिस बनाइएको छ, थेसिसको आधार अनुसार हामी चल्छौँ, खान्छौँ, बस्छौँ, उठ्छौँ, सबै हामी यो मान्छौँ भनेर पहिला नियम बनाइयो। त्यो नियमभित्र बसेर म यही मान्छु भन्ने मान्छे त्यो सङ्गठनमा बसेको हुन्छ, या होइन म यो नियम मान्दिनँ, म यसलाई च्यातेर फाल्छु, अर्को नियम गर्छु भन्ने मान्छे त्यो सङ्गठनमा बसेको हुन्छ।
त्यो त नियम मान्ने मान्छे नै बस्छ।
हो, म नियम मान्ने मान्छे, म गोदावरी घोषणापत्र छ हाम्रो आधिकारिक, गोदावरी घोषणापत्रभित्रै म छु र नेपालभरिका जति पनि हाम्रा अभियन्ता छन्, किन नेपालका लागि नेपाली सानो सङ्गठन त छैन नि।
जस्तो तपाईँहरूको अन्त तपाईँहरूको यो नेपालका लागि नेपाली चाहिँ जस्तो राजावादी भन्छन् होइन, राजावादी त्यही भन्छन्, अब तपाईँ चाहिँ गणतन्त्रवादी हुनुभएर निकालेको भने तपाईँ प्रचण्ड नजिक हुनुहुन्छ भन्छ नि, के हो?
हो, त्यही त समस्या थियो। होइन होइन, त्यो गलत हो, होइन होइन, त्यो सबै गलत हो। प्रचण्ड नजिक भइदिए भए चितवनमा बाला खान्थेँ। यो अलिकति तपाईँले जो कुरा गर्नुभयो, प्रचण्डको नजिक भइदिए चितवनमा बाला खाँदिनँ थिएँ, बुझ्नुभयो? खै मलाई त
अन्त प्रायोजित पनि भन्छ नि मान्छेहरूले, प्रायोजित पनि भन्छ नि।
तपाईँले त मुद्दा नै दायर गर्नुभयो होइन?
यसो गरौँ न, घाँटी काटेर मारिदिउँ अनि त्यसपछि प्रायश्चित भनौँ। यो तपाईँले सोध्ने क्वेसन होइन वास्तवमा, किनभने चितवनको घटनामा इफा केस तपाईँ त्यसलाई रियलाइज गर्नुहोस् कि एउटा गाडीभित्र बसेको मान्छेलाई चारैतर्फबाट ढुङ्गा भाला गाडी हेर्नु भएको छ नि, अफगानिस्तानको बमभन्दा पनि ठुलो छ
तर तपाईँले जुन मुद्दा लाउनु भयो नि, त्यो मुद्दा के भयो? केही पनि भएन नि।
त्यो मुद्दा। हेर्नु, पक्राउ गर्यो सर है, दुईजना मान्छे पक्राउ गर्यो
तर तपाईँले त मुख्य गरी प्रचण्ड, उहाँकी छोरी होइन,
होइन। मुख्य मान्छे भनेको प्रचण्ड भनेर रेणु दाहालले त स्टेटमेन्ट सहित दिएकी छन्, फेसबुकमा स्ट्याटससम्म लेखेकी छन्।
किनभने आज ज्ञानेन्द्र शाहीलाई कुटपिट गरियो अथवा रामधुलाई गरियो, उहाँले रामधुलाई पनि भन्नुभएको छ, अर्कै के भनेर ल जस तह लगाइयो, सम्झाएर पठाइयो, अब आयो भने फेरि हामी छोड्ने छैनौँ भनेर 3 मिनटमा आक्रमण भएको 3 देखि 4 मिनटमा फेसबुकको आधिकारिक स्टेटमेन्ट मैले सिबिआईको कार्यालयलाई नेपाल प्रहरीलाई बुझाएको छु मैले भने यहाँबाट पनि पुष्टि हुन्छ।
सम्झाएर पठाएको हौँ भन्नुभयो।
र अर्को कुरा, उहाँले कारवाही गर्नभन्दा अगाडि ज्ञानेन्द्र यदि चितवन आयो भने हामी छोड्दैनौँ भनेको भिडियो पनि छ हामीसँग। त्यो आधारले र प्रचण्डले ठाउँ ठाउँमा बोल्दै पनि हिँडेको छ। र अर्को कुरा भनेको त्योभन्दा पनि त्यहाँ फिल्डमा नेतृत्व गरेर आउने मुख्य मान्छे भनेको सन्तोष पनेरू हो, त्यो मान्छेलाई पक्राउ गरिएन। अब अहिले पक्रेको अविरल पोखरेल भनेको रेणु दाहालको ड्राइभर रहेछन् भन्ने कुरा पनि पुष्टि भइसक्यो, उहाँ ड्राइभर हुनुहुँदो रहेछ रेणु दाहालको। अब अहिले उहाँहरू तपाईँको उरे तपाईँ धरौडी दिएर उनीहरू रिहा हुनुभएको छ। र अर्को कुरा के भने यो ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको, कहाँ जान्छस् मछली मेरै ढडिया भन्छ नि, मरिसके पछाडि पनि कारवाही गर्न सकिन्छ। यसमा कसैले अहिले म कारवाही भइन, अहिले सत्ता र शक्ति मेरो हातमा छ, मैले जबरजस्ती गर्छु भने परिकल्पना नगरे हुन्छ। सत्ता र शक्ति कहिले पनि स्थायी हुँदैन, त्यो जहिले पनि अस्थायी हुन्छ।
मुख्यतः अब तपाईँको अभियान है भष्ट्रचार बिरुद्घकाे अभियान हो, तपाईँ यही अभियानलाई लिएर अहोरात्र खटिराख्नु भएको छ, तर तपाईँले पाउनुपर्ने साथ समर्थन हुन्छ नि, त्यो चाहिँ नपाए जस्तो पनि देखिन्छ क्या।
हो
अलिकति अतिरञ्जित तरिकाले तपाईँ पनि प्रस्तुत भएको हो कि मन्त्रीले चाहिँ जुन त्यो हेलिकप्टर
प्लेन
फ्लाइट चाहिँ डिले हुँदाखेरि अलिकति बढी नै भएको हो कि भन्ने खालको टिका टिप्पणी पनि भयो होइन?
यसो गरौँ, मैले के भने म एउटा रेसनल नागरिकको कुरा गर्छु, तपाईँलाई नै मैले अनुमान गरेँ, तपाईँ विराटनगर एयरपोर्टमा हुनुहुन्छ, 1 घन्टादेखि एउटा मन्त्री आउँदैछन्, प्लेन रोक्या रोकै गरेको छ, तपाईँ जानुहुन्छ, मन्त्रीज्यू यो भएन नि, यसरी तपाईँले प्लेन रोक्न पाउनुहुन्छ भने तपाईँ स्वाभाविक भाषामा क्वेसन गर्नुहुन्छ, त्यो कसरी अतिरञ्जित हुन्छ?
तर शैलीको विषयमा चाहिँ
त्यसो भने एउटा कुरा सुन्नुहोस् न, त्यसो भने राष्ट्रपतिले तपाईँको सवारी गर्दाखेरि बाटो भन्दाखेरि पनि कोही पनि विरोध नगर्नुहोस्, किनभने शैली के शैलीमा यस्तो हुन्छ, यहाँ सुन्नु न, शैलीमा मलाई शैलीभन्दा पनि त्यहाँभित्रको मलाई शब्द भन्नुहोस्, नेपालको त्यो शब्दलाई प्रयोग गरेर अहिले पनि नेकपालाई भन्छु, नेपालको सरकारलाई अन्तर्राष्ट्रिय अदालत पनि नेपालको अदालत मुद्दा हाल र म फेस गर्छु, किन त्यहाँ कुनै पनि अपशब्द प्रयोग गरिएको छैन।
होइन, जुन शैलीको विषयमा चाहिँ भन्न खोजेको, विरोध गर्नु त उचित नै थियो होला, तर अलिकति जुन हिसाबले गरियो नि,
रामधुलाई भन्ने शब्द लेख्नु भएको थियो नि,
किन रामधुलाई भनेको कुड्नु मात्रै हो, त्यसको नेपाली डिक्सनरी हेर्नु भएको छ, रामधुलाई भनेको त्यो कुड्नु मात्र भन्ने बुझिँदैन क्या सर, त्यसलाई अरू अर्थ पनि लाग्छ। किनभने यदि रामधुलाई त्यो कुड्नु भन्ने अर्थ भइदिया भए
सामान्यत चलन चल्तीको हिसाबले त रामधुलाईलाई फेरि तपाईँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ होइन?
मैले त त्यहाँ वैचारिक रामधुलाई गरियो भनेको छु, मैले अगाडि वैचारिक थपिएको छ, विचारको रामधुलाई गरियो भने।
तपाईँको यो अभियानमा चाहिँ आम नागरिक जोडिनको लागि के गर्नुपर्छ?
आम नागरिक जोड्नलाई पहिला त उनीहरू तपाईँको देशप्रति माया हुनु पर्यो, हेर्नुहोस्, यो राष्ट्रपति उनीहरूको प्रेम हुनु पर्यो। राष्ट्रपति प्रेम भएका कुनै पनि पार्टी कुनै पनि सङ्गठनका मान्छे यसमा जोडिन सक्छ। हामी कुनै पार्टी विरोधी पनि होइनौँ, कुनै सङ्गठन विरोधी पनि होइनौँ, तर व्यक्तिको आचरण चाहिँ विरोधी हौँ हामी।
तपाईँहरू भ्रष्टाचारको विरोध गर्नुहुन्छ होइन, तपाईँहरूले अख्तियारमा चाहिँ मुद्दाहरू हाल्नु भएको छ कि छैन?
ठिक छ, हालेको छ त 62 अर्बको खै एनसेलको केस देख्नुभयो नि, मुद्दा जिते खै कहाँ गयो, खै तिर्दैन त, किन अख्तियारले काम गर्छ भन्ने लाग्छ अहिले पनि तपाईँ विश्वासमा हुनुहुन्छ।
हाल्नु भएको छ। खोइ त अनि क्षतिपूर्ति तिरेको छैन त एनसेलले।
प्रचण्डको त्यति सर्वको फाइल अहिले पनि अख्तियारमै छ त।
अनि त्यसो भने त अब यो त बोल्नको लागि बोले जस्तै मात्रै भयो नि त तपाईँहरूको अभियान त, अब काम त नहुने भयो नि त।
हो, त्यही भएर नागरिकलाई सचेत गराएर हामी यो सिस्टम चेन्ज गर्न चाहन्छौँ।
तर सिस्टम चेन्ज गर्नको लागि त फेरि पनि होइन राजनीतिक पार्टीबाट नै अगाडि बढ्नुपर्छ, अथवा भनौँ भोलिको दिनमा तपाईँ अरूको विरोध गर्दै गर्दाखेरि तपाईँ जस्तै अब अहिले त रवि लामिछाने अन्य देशका प्रतिष्ठित गण्यमान्य व्यक्तिहरूलाई चाहिँ राजनीतिमा आउनु पर्यो भन्ने कुराहरू पनि भइरहेको छ।
होइन, यस्तो अनि सिस्टम चेन्ज गर्नलाई राजनीति नै गर्नुपर्छ भन्ने अहिलेको तपाईँको अवधारणा अहिलेका लागि नेपालको कन्टेक्समा तपाईँको त्यो अवधारणा ठिक होला, तर त्यो नै तपाईँको युनिभर्सल ट्रुथ हो भन्ने होइन।
सिस्टम कसरी चेन्ज गर्ने त?
किनभने हामीलाई त नागरिक परिवर्तन गर्नु छ। अहिले पार्टी खोलेर म सांसद भएर सर मैले केही पनि गर्न सक्दिनँ, मैले रियली अघि भनिसकेँ, म देशको प्रधानमन्त्री भने अहिले केही पनि, किन सिस्टममै नै यति गलत छ कि सिस्टम नै यो सिस्टमले नै काम गर्न दिँदैन क्या।
तपाईँले भन्नुभयो अब सबै पार्टीमा आबद्ध छन्, दलमा आबद्ध छन् होइन, कसरी सम्भव होला? तपाईँको विचारमा कसरी आउँछन् होला? अब कोही काङ्ग्रेसको ट्याग लागेको छन्, कोही माओवादी, सबै पार्टीमा छन् त,
तपाईँले राम्रो कुरा उठाउनुभयो, संसारमा असम्भव केही पनि छैन। म यही धारणाका साथ हिँडिराखेको छु। कसले किन साथ दिन्छ र
कहिले सम्भव हुन्छ तपाईँको?
म पनि भन्न सक्दिनँ, किनभने म नै बाँच्छु कि मर्छु भन्ने थाहा छैन त, मैले कहिले सम्भव हुन्छ भन्ने कुरा मैले भन्न सक्दिनँ।
तपाईँलाई एकपछि अर्को आक्रमण पनि भइरहेको छ, तपाईँ आफै असुरक्षित हुनु भइरहेको छ होइन? कसरी यो देशको परिवर्तन हुन सक्छ? आफै असुरक्षित भइरहेको बेलामा।
परिवर्तन त अब जस्तै म असुरक्षित भएँ, मैले उठाएका मुद्दा यदि तपाईँलाई ठिक लाग्छ भने अब तपाईँले उठाउने हो, तपाईँ यदि यहाँ आउनु भने अर्कोले उठाउने हो, किनभने सही कुरालाई सबैले उठाउँदै गयो भने आफै सम्भव हुन्छ सर, असम्भव भन्ने कुरा हुँदैन। यदि बिपीले 2007 सालको राणा शासनलाई फाल्नलाई असम्भव देख्दै आयो भने राणा शासन जाँदैन त।
तपाईँ सीमा विवादको कुराहरू पनि उठाइराख्नु भएको छ, लिपुलेख पनि पुगेर आउनुभयो, त्यहाँको अवस्था के थियो बताइदिनु।
बडा गाह्रो छ। हेर्नुहोस्, लिपुलेखमा के छ भने मैले भारतमा तपाईँको अत्याधिक विकास छ, नेपालमा अविकासित छ।
र अर्को कुरा के छ भने हामीले जो अहिले मान्दै आएको लिपुलेख नै नेपालको मध्यभाग हो, त्यो मैले पुष्टिसहित गरेको छु, प्रमाणसहित पुष्टि गरेको छु। यदि त्यो प्रमाण गलत हो भनेपछि मलाई गलत भनेर ठहर्यायो, किनभने त्यो लिपुलेख नेपालको मध्यभाग हो, त्यो सिमाना होइन। एक नम्बर पिल्लर नै नक्कली छ भनेर मैले प्रुफसहित देखाएको छु।
जस्तो अब अहिले एउटा टेलिभिजन कार्यक्रम आउन लागेको छ, रवि लामिछाने प्रस्तुतिमा चाहिँ हुनुहुन्छ होइन, the leader भन्ने, यसले चाहिँ नेता उत्पादन गर्ने भन्ने जुन आएको छ त्यसमा चाहिँ टिका टिप्पणी पनि भइरहेको छ क्या। जुन हिसाबले चाहिँ नेता उत्पादन गर्ने भनेर रियालिटी सो ल्याइँदैछ त्यो चाहिँ सम्भव छैन भन्ने कुराहरू पनि छ। तपाईँ यसलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
फेलर नेताहरूलाई चाहिँ राखियो भन्ने कुरा आइन्छ।
अब मेरो के छ भने रवि लामिछानेले त्यो जो लिडर उत्पादन गर्ने एउटा सोच परिवर्तन नयाँ युवाहरूमा ल्याउने भन्ने बहुत राम्रो कुरा हो त्यो। त्यसमा त्यसका ती जर्जहरू राम्रा भएनन्, गतिला भएनन् भने त्यो क्रिटिसाइज त हुँदै जान्छ, भोलि हुने हो नहुने हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ? जस्तो बाबुराम भट्टराईलाई फेलर भनिएको छ होइन,
होइन, बाबुराम भट्टराई विद्वान आफ्नो ठाउँमा होलान्, तर उनी जातीय मुद्दा उठाउँछन्। सबभन्दा ठुलो कुरा समस्या त्यहाँनिर हो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि काम गरेनन् कसैले भन्छ भने त्यो गलत हो। उहाँले काम राम्रो गरेका हुन् र आफूले सक्नेसम्म गरेका हुन्। जस्तो शान्ति सम्झौता भारत मतलब जनमुक्ति सेनालाई ल्याएर नेपाली सेनामा गाभ्नु पनि त ठुलो कुरा थियो। आज दुई देशमा अलग अलग सेना भइदिए भए यहाँ ठुलो द्वन्द्व पनि हुन सक्थ्यो। अब प्लस अरू काम पनि केही छन् उहाँले गरेका हुन्, त्यो राम्रो गरेका कामलाई हामीले राम्रो भन्छन्।
रविन्द्र मिश्रको बारेमा के भन्नुहुन्छ?
उहाँको बारेमा म आफै कन्फ्युज छु, त्यो बारेमा गएर केही पनि भन्न सक्दिनँ।
तपाईँको चाहिँ सहभागिता रहन्छ कि रहँदैन त्यो कार्यक्रममा?
म चाहिँ कन्टेक्समा त्यो पैसा जित्नलाई अभियान चलाएको पनि होइन, त्यो भएर मेरो सहभागिता मैले मेरो काम गर्ने होइन।
तर त्यहाँ त तपाईँ जस्तै युवाहरूको लागि भनिएको छ नि त, जो देश र राष्ट्रको लागि भिजन बोकेको छ भनेर
यस्तो यदि त्यो प्राइस नै यस्तो क्या भिजन बोक्या त तपाईँको नागरिकले उठाउने हो क्या, अर्को कुरा के छ समाजबाट आउने हो क्या,
तपाईँले भन्न खोज्नुभएको त्यो कुनै रियालिटी सो गरिराख्नु पर्ने कारण छैन।
होइन। कारण छ, फेरि कारण नभएको होइन, कारण छ। किनभने कमसेकम प्लेटफर्म नपाएका मान्छेले त प्लेटफर्म त पाउँछन् नि, त्यो एउटा राम्रो कुरा हो। किन प्लेटफर्म नपाएको मान्छेले प्लेटफर्म पाउँछ, त्यो धेरै राम्रो कुरा हो।
ठिक छ।
तर यसको मतलब त्यो रियालिटी सोमा आउने बित्तिकै उनै देशको सर्वोच्च नेता हुन्छ र नागरिकले पत्याउँछन् भन्ने कुरा चाहिँ गलत हो। हजुर बुझ्नु।
अन्त्यमा के भन्नु?
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने सत्यको बाटो हिँडौँ, असत्य कुरा छ भनेपछि एउटा रेसनल नागरिक बनाउँ, सचेत नागरिक बनायौँ भने देश आफू परिवर्तन हुन्छ, हामीले केही पनि गर्नु पर्दैन। हस्, धन्यवाद।